ओए पख्ना पख्ना। अँ भने यत्रो ठुलो पानी बाढी आएछ गाइस, हेर्नुहोस् त। यहाँनिर बाढी आएर पुरा यो धानहरू सबै लगेछ क्या, धान चोरे चोरे।
Oh my god.
यहाँनिर चाहिँ बाटो हल्का बिग्रिएर छ। ल फाइनली ग्यास आयो guys. Hello everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। आज कस्तो निन्द्रामै उठेर जस्तो भइरहेको, हुन पनि निन्द्रामै उठ्छु होइन। गुड मर्निङ सबैजनालाई अनि ह्याप्पी दसैँ है। ए हामी चाहिँ आज कहाँ जान लागेको छौँ, कहाँ जान लागेको भन्दाखेरि चाहिँ आज खोलासम्म, हाम्रो यहाँ यता खोलासम्म छ होइन, 2-3 मिनट लाग्छ, 2-4 मिनट। त्यहाँ गएर चाहिँ अनि नुहाएर आउने भन्ने हाम्रो प्लान भयो बिहान बिहानै, अनि आज गइदिने भनेर, अनि त्यही भएर हामी चाहिँ जान लागेको गाइज। कस्तो लाग्छ भिडियो हेर्दै गर्नु होला। स्पेसल्ली आज चाहिँ हामी अब दिउँसभरिको अब आज खोलामा जान्छौँ, अनि खोलामा गएर आएर अब हाम्रो दसैँ स्पेसल पनि अरू अरू हुन्छ, भिडियो हेर्दै गर्नु होला गाइज। Let's go. यहाँ चाहिँ रिकेश भाइ छ होइन, ऊ चाहिँ लजाएर गयो। यहाँ हाम्रो राइडर दोस्त के छ खबर?
हिजो बेलुका चाहिँ हामीले पुरा रमाइलो गरेको थियौँ कि गाइज बेलुका होइन, राति यस्तो रमाइलो भएको थियो। यो भिडियो पनि हेर्नु है त।
तिम्रो मनैमा, तिम्रो मनैमा, तिम्रो मनैमा, तिम्रो माया बिरानो बिरानो भएरै रागन अनि साथीभाइ दर्शन नमस्ते है सबैलाई। सुख दुःख भन्नु यस्तै रहेछ, को आफ्नो विदेशमा को पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ। आइपुगे म पनि केही गर्नलाई, सबैलाई सम्झना मनबाट नै। आशा छ माया यो नमरोस् है मेरो मन, अहिले यहाँ भए नि। मन भने सानानी उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा। मन दिएन यहाँ आउनलाई, मरिमेटी धन कमाउनलाई। के गर्नु देशभरि बेरोजगारी, थाम्न सकिएन ऋणको भारी। आमा मेरी तिमी क्षितिज पारी, याद आउँछ झलझली मुटुभरि। मेरो तन र बहिनीलाई ठिकै छ नि, सम्झन्छन् होला नि मलाई पनि। मेरो तन अहिले यहाँ भए नि, मन पर्ने सानानी उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा, ओ प्यारो नेपालमा। तिमी नरुनु है, आउनेछु म अलि फर्कनु है। जिन्दगीमा मेरो तिमी बाहेक कोही छैन, चित्त नदुखाउनु है। सन्चै छु म पिर नलिनु है, समयले कहाँ पुऱ्याइदियो खै मेरो तन अहिले यहाँ भए नि। मन भने सानानी उतै छ हाम्रो नेपालमा, हाम्रो नेपालमा।
ल thank you guys, कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गर्नु होला होइन। ल गाइज म चाहिँ ठ्याक्कै हाम्रो यो चाहिँ के भन्छ अरे रातमाटी डाँडा भन्छ नि यसलाई, म चाहिँ रातमाटी डाँडामा आइपुगेँ फाइनल्ली गाइज।
हो।
हेर्नु बाटो चाहिँ यहाँ गाउँमा भए पनि होइन, पिच चाहिँ एकदमै बवाल छ क्या, ठाउँ ठाउँमा मात्र हो होइन। अब राजधानीबाट पनि नजिकैको पऱ्यो नि त हाम्रो नुवाकोट, त्यही भएर पनि हो होइन। अब ठ्याक्कै एकछिनमा पुगिन्छ, अनि त्यहाँबाट सर्लक्क तिनजना छौँ हामी होइन, नुहाइन्छ अनि त्यहाँबाट आइन्छ क्या गाइज। यहाँनिर चाहिँ बाटो हल्का बिग्रिएर रहेछ गाइज, हामी चाहिँ खोलामा पुग्न लागिसक्यौँ।
यो बाढी आएर
तलको तलक दिए
कुन चाहिँ
भने यत्रो ठुलो पानी बाढी आएछ गाइज, हेर्नुहोस् त। यहाँनिर बाढी आएर पुरा यो धानहरू सबै लगेछ क्या गाइज, यत्रो ठुलो पानी आएछ क्या यहाँनिर। हेर्नुहोस् यहाँ यो पहिरो पुरा यो गएछ नि है बाढीले, यो यस्तो यस्तो जाडीको त्यो उहरू त बगाएको छ। आमामा हेर्नु पानी चाहिँ एकदमै ठुलो छ होइन दोस्त। यहाँ हेर न कत्रो पानी आएको यहाँ उसमा यतापट्टि यहाँ त्यस्तै छ। अब हामी जस्ट नुहाउँछौँ अनि त्यहाँबाट त्यसपछि हामी चाहिँ जान्छौँ है गाइज। हेर्नु पानी कत्रो ठुलो छ क्या। ल गाइज म फाइनल्ली खोलामा पनि आइपुगिसकेको छु। अनि यहाँ यत्रो खोला रहेछ, देख्न सक्नुहुन्छ हेर्नु। आमामामा ओए पुल नहला न, ओए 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 नहलाउनु भाइ। ए मलाई डर लागिसक्यो यार, डर लाग्यो my lord. कत्रो बडा खोला हेर्नु यहाँ, खोला खतरा सुचा छ गाइज, यस्तो परो छ कि होइन। हामी चाहिँ यहाँ सानोमा यति आएर खेल्यौँ कि पौडी होइन, पहिला यति खेल्यौँ कि लास्ट खेल्यौँ क्या गाइज होइन। हेर्नुहोस् त अब हामी यस्तो तपाईँहरूलाई म पुरा खोला देखाउँछु होइन, तपाईँहरू हेर्दै गर्नु होला। ओए पख्न पख्न कहाँ जान? ए ल छिटो ल्याइज है त, जाम जाम। धान चोर्यो गाइज, यसले धान चोर्यो। हेर्नु धान बोकेर हिँडे, धान चोर्यो चोर्यो यसले चोर्यो। हामी चाहिँ टक्क नुहायौँ होइन, अनि त्यहाँबाट नुहाएर पनि आइसकेको। म मन्दिरमा छु होइन, मन्दिरमा आएको छु, कालिका श्री कालिका मन्दिर, कालिका देवी मन्दिर होइन। अनि हाम्रो चाहिँ यहाँनिर दसैँको अब विभिन्न खसी बोका राँगा सब यहाँनिर चाहिँ हामीले काटिन्छ होइन। तपाईँहरूकोतिर के के काट्नुहुन्छ होइन, हाम्रो चाहिँ यिनीहरू नै काटिन्छ। अनि यहाँभित्र चढाउनु पर्छ होइन, टक्क लगाएर यतापट्टि यतापट्टि यहाँनिर यतापट्टि साइडमा चाहिँ यहाँनिर चाहिँ हल्का त्यो ऊहरू छ क्या, गिटी बाल्लाहरू छ यतापट्टि चाहिँ। यहाँ पहिला चाहिँ खतरा झारहरू थियो क्या यतापट्टितिर नि, यता यता साइडमा। अनि त्यसपछि यही हो गाइस हाम्रो गाउँ चाहिँ होइन। हामीले चाहिँ यहाँनिर प्रत्येक वर्ष विभिन्न चाडपर्वमा चाहिँ यहाँनिर चाहिँ खतरा रमाइलो हुन्छ यहाँनिर चाहिँ होइन। ल फाइनली ग्यास आयो गाइस, हाम्रो यहाँ राँगो पोल्नलाई ग्यास आइसकेको छ। ओइ आइज गाइस बिरालो, यसको आँखा होइन कस्तो छ है, आमामामा। यता हेर त, ओइ बिरालो, यो जहिले यहाँ बसिरहन्छ, यसको आँखा ओ my God. Oh guys बवाल छ है हाम्रो यो पुरानो घर यतापट्टिको। ए अनि गाइस दसैँ कस्तो भइरहेछ हजुरहरूको? मेरो त अब खतरा भइरहेछ, रमाइलो भइरहेछ। हेर्नु गाइस क्या खतरासँग खाइरह है हड्डी आमा। यता हामी यो बरको जरामा यति झुन्डिन्थ्यो र पहिला यहाँनिर यस्तो यस्तो यो छ नि जराहरूमा यस्तो यस्तो यो यति खेल्थ्यो र गाइस होइन। पहिला यस्तो चाहिँ थिएन होइन, यो ऊहरू लगाएको थिएन, वालहरू लगाएको थिएन। त्यति बेला चाहिँ खतरा खेलिन्थ्यो क्या जे भए पनि। हाम्रो यहाँनिर चौरमा मन्दिरमा चाहिँ यहाँनिर ऊहरू भइरहेछ। अनि गाइस कस्तो लाग्दैछ भिडियोहरू? भ्लग कन्टिन्यू भएकै छैन होइन। ए भ्लग आएन त तेरो भाइ भन्नुहुन्छ धेरै जस्तोले। अनि त्यही हो क्या, यस्तै भइरहेछ। हप्ता दिनभिरै 10-12 दिनभिरै आइरहेछ होइन भ्लग। अनि दसैँको टाइम छ, अनि हजुरहरू पनि माछा मासुहरू अब प्रायः जस्तो त धेरै जस्तो अधिकांश त खाने हुनुहुन्छ होइन, अलिकति स्वस्थकर मासु खानु होला त्यही भन्न चाहन्छु।
हाम्रो पनि अब यहाँ आउँदैछ बेलुकाबाट, आज हो हाम्रो नि यहाँ खसीहरू बोकाहरू यताउता सब काटिन्छ हाम्रो नि यतातिर। हजुरहरूकोतिर पनि अवश्य काट्नुहुन्छ होला। अनि त्यही हो, राम्रोसँग पकाएर खानुपर्छ भन्नु भएको छ डक्टरहरूले पनि होइन, राम्रोसँग पकाएर खानु होला। अनि जस त्योमा भएको ऊहरू चाहिँ नबस् के, कुनै पनि रोगहरू सङ्क्रमण भएको रहेछ भनेदेखि पनि होइन, अलिकति कस्तो भन्दाखेरि अब यस्तो टाइममा हेर्दा ऊ गर्दाखेरि चाहिँ अलिकति चिल्लो अलिकति फुर्तिलो होइन, यस्तो यस्तो खसी बोकाहरू अनि त्यहाँबाट अब राँगा खानुहुन्छ राँगाहरू यताउता त्यस्तो हेर्नुपर्छ अरे क्या होइन। मैले चाहिँ त्यो सुनेको थिएँ कि, त्यही सुनेको थिएँ। त्यो गाइस कस्तो लाग्छ? ह्याप्पी दसैँ सबैलाई पनि, फेरि पनि ह्याप्पी दसैँ होइन। दसैँ राम्रोसँग मनाउनु होला। कतिजना घुमघाम गर्न जानुहुन्छ, राम्रोसँग घुमघाम गर्न जानु होला। जानुभन्दा अगाडि चाहिँ अलिकति के भन्छ अरे त्यो बाटोको अवस्था के छ हेर्नु होला अनि मात्र जानु होला होइन। हाम्रो यहाँ पिङ चाहिँ यो पिङै भइहाल्यो होइन। पिङ यहाँनिर चाहिँ अस्ति नैको पिङ हालेको थियो, तर यो काटिदिएको, अब आज हाल्नुपर्छ नयाँ पिङ। होइन देवराज भाइ, हाम्रो देवराज भाइ ऱ्यापर भाइ हो नि त, ऱ्यापर हो नि त फेरि। भाइले देख्न साथै पुरा भाइहरूले पुरा बिग फ्यान दाइ बिग फ्यान भन्दै आइरहेको थिएँ। अहिले कता गयो हाम्रो यहाँ ऱ्यापर दोस्तले ऱ्याप नहान्ने भने अहिले ठिकै छ। Thanks for watching this video guys. अब फेरि भेट्नुपर्छ नयाँ भिडियोमा, नयाँ जोस जाँगरको साथमा भेट्नुपर्छ। अहिलेलाई चाहिँ बाई बाई भिडियो। अब फेरि म अब कता पोखरातिर घुम्न निस्किन्छु होला अब 2-4 दिन पछाडि चाहिँ भिडियो हेर्दै गर्नु होला। ल तिमी पनि आयो ल भिडियोमा, ल